ओके, नमस्ते अनि स्वागत छ पुनः अर्को एपिसोडमा छौँ नेपालको भुगोल। आउनुहोस्, तपाईँको स्टडीलाई रिभ्यू गराउनेछ। पुनः ओके, अन्तिमसम्मको बसाइ नछुटाइ हेर्ने प्रयास गर्नुहोला। कृपया कमेन्ट छाड्न सक्नुहुनेछ तपाईँको आफ्नै channel brighter knowledge, right? Like, share, comment गर्न कृपया नबिर्सनुहोला। प्रश्न परेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? सही जवाफ डोल्पा। पक्कै पनि तपाईँलाई थाहा भइसकेको छ यो प्रश्नको जवाफ। त्यसै गरी क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुन्डो। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो हो क्षेत्रफलको हिसाबले। त्यसै गरी नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढिरहेको छ? नेपालको प्रमाणिक समय ग्रिनविचभन्दा 5 घण्टा 45 मिनट बढिरहेको छ। त्यसै गरी नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ? सही जवाफ हो 86 डिग्री 15 मिनट देशान्तर रेखालाई। त्यसै गरी नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई, राइट? गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। त्यसै गरी नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको हो? 14 अञ्चल 75 जिल्लामा 2018 वैशाख 1 गते गरिएको थियो, राइट? त्यसै गरी नेपाललाई कति सालमा चार विकास क्षेत्रमा विभाजन गरिएको हो? चार विकास क्षेत्रमा 2029 सालमा विभाजन गरिएको साथीहरू। त्यसै गरी प्रश्न रहेको छ, गङ्गासागर पोखरी कहाँ पर्दछ? गङ्गासागर पोखरी जनकपुर धाम धनुषामा पर्दछ। त्यसै गरी सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुलीको सही जवाब। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान, राइट? अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला सल्यान हो। त्यसै गरी नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ? नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्ला जिल्लामा पर्दछ, राइट? हुम्ला जसको सही जवाब हो। त्यसै गरी नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्दछ? सबैभन्दा दक्षिणी बिन्दु झापा जिल्लामा पर्दछ साथीहरू। झापाको लोधावारी भन्ने ठाउँमा सबैभन्दा दक्षिणी बिन्दु पर्दछ नेपालको। त्यसै गरी दक्षिण महाभारत पर्वतदेखि उत्तर हिमालयसम्म फैलिएको जिल्ला कुन हो? दक्षिण महाभारतदेखि उत्तर हिमालसम्म फैलिएको जिल्ला धादिङ हो। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? 642 वर्ग किलोमिटर। नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज हो साथीहरू। नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? सबैभन्दा बढी पानी पर्ने जिल्ला कास्की हो। नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? मुस्ताङ। सबैभन्दा कम पानी पर्ने जिल्ला मुस्ताङ हो। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कति छन्? नेपालमा 8000 भन्दा अग्ला हिमालहरू 8वटा छन्। मकालु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? मकालु हिमाल महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। सूर्योदयको दृश्य देखिने नेपालको प्रसिद्ध स्थान नगरकोट भक्तपुरमा पर्दछ भने अन्तुडाँडा कहाँ पर्दछ? कुन जिल्लामा पर्दछ? सही जवाफ हो इलाम। महेन्द्र गुफा कुन जिल्लामा पर्दछ? महेन्द्र गुफा कास्की जिल्लामा पर्दछ। हेलम्बु कुन जिल्लामा पर्दछ? हेलम्बु सिन्धुपाल्चोकमा पर्दछ। त्यसै गरी महालङ्गुर हिम श्रृङ्खलाको अर्को नाम के पनि हो? महालङ्गुरको अर्को नाम खुम्बु हो साथीहरू, खुम्बु। भोजपुर के का लागि प्रसिद्ध छ? खुकुरी। भोजपुर खुकुरीका लागि प्रसिद्ध छ। काठमाडौँबाट सबभन्दा नजिकमा पर्ने हिमाल कुन हो? सही जवाफ हो जुगल। काठमाडौँबाट नजिकमा पर्ने हिमाल जुगल हिमाल हो। काठमाडौँबाट सबभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो? थिम्पू, राइट? थिम्पू नेपालको काठमाडौँबाट सबभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी हो। काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो? सार्क राष्ट्रको सबभन्दा टाढा रहेको राजधानी काठमाडौँबाट माले। यस माले सही जवाफ हो। चाँदनी टापु र दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछ? कञ्चनपुर। चाँदनी र दोधारा कञ्चनपुर जिल्लामा पर्दछ टापुहरू, राइट? झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ। त्यसै गरी कसरा ताल कुन जिल्लामा पर्दछ? चितवन। सही जवाफ हो, कसरा ताल चितवनमा पर्दछ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो। त्यसै गरी सर्वोच्च शिखर सगरमाथा कुन हिम श्रृङ्खलामा पर्दछ? सर्वोच्च शिखर सगरमाथा महालङ्गुरमा पर्दछ, राइट? महालङ्गुर अर्थात् खुम्बु। त्यसै गरी दहीको लागि प्रसिद्ध जिल्ला कुन हो? भक्तपुर। दहीको लागि प्रसिद्ध जिल्ला भक्तपुर हो। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? इन्द्र सरोवर। नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय इन्द्र सरोवर हो। अरुण उपत्यका कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। ओके, अरुण उपत्यका पर्दछ। नेपालको मरुभूमि भन्नाले कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि भन्नाले मुस्ताङ जिल्लालाई चिनिन्छ। नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई चिनिन्छ? नेपालको चेरापुन्जी भन्नाले पोखरालाई बुझिन्छ। त्यसैगरी छेरोल पताल कुन जिल्लामा पर्दछ? दोलखा, सही जवाफ हो। म्याग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादन कुन जिल्लामा भएको छ? दोलखा। त्यसैगरी नेपालको सोडा कहाँ पाइन्छ? नेपालमा सोडा पाइने ठाउँ सल्यान र डोटी हो। साथीहरू, मैले धेरै अगाडि सोधिरहेको यो प्रश्न। ओके, अर्को प्रश्न, विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति रहेको छ? 8586 मिटर। कञ्चनजङ्घाको उचाइ 8686 मिटर रहेको छ। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू पूर्व साँगा, पश्चिम बाँड, उत्तर पाटी, दक्षिण चन्द्रगिरी भनेर बुझ्नुहोला। धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा बाँडिएको छ? धरातलीय स्वरूपका आधारमा 3 भागमा बाँडिएको छ। नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बस्छ? 7.3। पहाडी प्रदेशमा 44.3%, तराई प्रदेशमा 48.4% भनेर बुझ्नुहोला। नेपालको सबैभन्दा होचो भागमा रहेको स्थान कुन हो? नेपालको सबैभन्दा होचो भागमा रहेको स्थान केचनाकलन झापा, जुन समुद्री सतहबाट 70 मिटरमा पर्दछ। भौगोलिक रूपमा नेपाल भूपरिवेष्टित राष्ट्र हो मित्रहरू। नेपालको पूर्वी सिमाना मेचीले छुट्याएको छ भने पश्चिम सिमाना कुन नदीले छुट्याएको छ? महाकाली, यसको सही जवाफ हो। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा कति र घटीमा कति रहेको छ? उत्तर दक्षिणको हामीले औसत चौडाइ चाहिँ भनेका थियौँ, तर घटी र बढीको कुरा गरिरहेको छु मैले यहाँनिर। बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर। सम्झनुहोला, नेपालको उत्तर दक्षिण चौडाइमा बढीमा 241 रहेको छ भने घटीमा 145 किलोमिटर। फर्पिङ जलविद्युत केन्द्रबाट कति किलोवाट विद्युत उत्पादन गरिन्छ? 500 किलोवाट। प्रश्न, हिमाली प्रदेश, ओके, हिमाली प्रदेश समुद्री सतहबाट कति उचाइमा रहेको छ? हिमाली प्रदेश समुद्री सतहबाट कति उचाइमा रहेको छ भनेर सोधेको छ, फैलिएको छ भन्न खोजिरहेको छ। यसको सही जवाफ हो सम्झनु होला, हिमाली प्रदेश समुद्री सतहबाट 3360 देखि 8848 मिटरसम्म फैलिएको छ। 8848 त सगरमाथाको उचाइ भइहाल्यो होइन, तपाईँले 3360 देखि भनेर सम्झनु होला। अर्को प्रश्न तपाईँको निमित्त, पहाडी प्रदेशको समुद्री सतहदेखि कति उचाइमा फैलिएको छ? पहाडी प्रदेश, ओके, समुद्री सतहदेखि कति उचाइमा फैलिएको छ? 600 मिटरदेखि 3360 मिटरसम्म। पहाडी प्रदेश 600 मिटरदेखि 3360 मिटरसम्म फैलिएको छ। भने तराई प्रदेश समुद्री सतहबाट कति उचाइमा फैलिएको छ? सही जवाब हो 70 मिटरदेखि 600 मिटरसम्म। ओके, तराई प्रदेश 70 मिटरदेखि 600 मिटरसम्म फैलिएको छ समुद्री सतहबाट। Okay, thank you very much. अबको प्रश्न मैले तपाईँको लागि छाड्छु, सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। नेपालका 7 प्रदेशहरूमा सबैभन्दा ठुलो प्रदेश कुन हो? सबैभन्दा ठुलो प्रदेश, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश कुन हो? सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। राइट, तपाईँको दैनिक जीवनमा अथवा तपाईँको स्टडीमा सहयोग गर्ने उद्देश्यले हामी विभिन्न सामग्री लिएर उपस्थित भइरहेका हुन्छौँ। ओके, सो हामीलाई लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। राइट, तमाम मित्रहरू हामीसँगै जोडिसक्नु भएको छ। Thank you very much, wish you all the best भन्छु। अर्को महत्त्वपूर्ण एपिसोड लिएर पक्कै पनि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कोही ब्राइटर नलेजको तर्फबाट म डिआर काफ्ले पनि ओझेलिन्छु। नमस्ते।